के छ अनि गोरो न गोरो भइस् त, गोरो न गोरो भइस् त हो, ठिक छ। बुद्ध विहार आइपुग्यो। अब हामी बुद्ध दर्शन गर्छौँ। यहाँ चाहिँ बुद्धको स्तूपा गएर दर्शन गरौँ। सेवारो गुड मर्निङ सबैलाई। आज पनि मासतिर चिसो खानेतिर जाँदैछु। साह्रै गर्मी छ र अहिले म यहाँ कफी लिँदैछु। कहाँनिर भने जिरो पोइन्ट क्याफेमा। र अहिले जान्छौँ, कफी खाउँ, त्यसपछि हामी जाउँ। My coffee is ready here. अहिले zero point cafe food and beverage. साह्रै गर्मी भएको अवस्था र चिसो खानेतिर जाँदैछु। पानी चाहिँ पर्ला पर्ला जस्तो छ, तर धरानमा पानी पर्न सकेको छैन अहिले। अब कफी खाएर निस्कौँ हामी भर्खरै। जिरो पोइन्टको यहाँ क्याफे। बहिनी पनि यता व्यस्त हुनुहुन्छ। बहिनी नमस्ते। नमस्ते। अनि आराम कुशलै हुनुहुन्छ नि होइन बहिनी? ल ओके। अब कफी खाने जाने। आज पनि धरानदेखि मासतिर निस्केर यता सबै हुस्सु लागेको अवस्था छ। शीतल छ, शीतल छ। अब जाउँ मासतिर उकालो, हामी यसरी माथि जान्छौँ। ल साह्रै गर्मी क्या, गर्मी नै खप्नु नसक्ने अवस्थाले गर्दाखेरि आज शनिबार छुट्टीको दिन हो, यसो मौका छोपेर निस्किने। यसपालि खोइ त पानी पर्न सकेको छैन, बढी गर्मी अवस्था छ। र अहिले म यहाँ मासतिर निस्किसकेपछि यो कहाँनिर भन्दा चाहिँ तपाईँको यो निशानी डाँडातिर छु। म तपाईँहरूलाई यहाँदेखि धरानको भ्यू देखाउँछु। यस प्रकार छ धरान, यसरी छ धरान। धरानको भ्यू डाँडा काँडाले छेकेको। बुद्ध विहार आइपुग्यो। अब हामी बुद्ध दर्शन गर्छौँ। यहाँ चाहिँ बुद्धको स्तूपा गएर दर्शन गरौँ। यस प्रकार छ।
आऊ।
कहाँनिर भन्नुहुन्छ भने ठ्याक्क भेरीटारको मुनि यस प्रकार छ बुद्धको मूर्ति। यस प्रकार छ मूर्ति। अस्ति माथि गएको थिएँ र आज दर्शन गरौँ भनेर चाहिँ आएको। यहाँ दर्शन गरेर अब हामी निस्किन्छौँ। यो गुम्बा, फुलहरू मजाले फुलिरहेको छ यहाँ अवस्था गुम्बामा। यस प्रकार छ बुद्धको यहाँ स्तूपा। एकदम यहाँ आएपछि मन नै शान्ति हुने क्या। आउनुहोस् तपाईँहरू पनि दर्शन गर्नुहोस्। दर्शन गरियो बुद्धलाई, बुद्ध भगवान्को जय होस्। दर्शन गरे आनन्द भयो, शीतल पनि छ। आउनुहोस् तपाईँहरू पनि। यो धेरै टाढो छैन, यहाँ ठ्याक्क भेटादेखि अलिकति मुनतिर आउनुहोस्। यहाँ एकदम शान्त ठाउँ, एकदम यहाँ फुलबारी पनिहरूले गर्दाखेरि झनै एकदम राम्रो। यहाँ प्रायः यहाँ मैले हेरेँ टिकटक बनाउनुतिर चाहिँ निकै रहेछ मान्छेहरू। राम्रो छ ठाउँ, आउनुहोस् तपाईँहरू पनि। दृश्य यस प्रकारको छ है। यहाँ मेरो बाइकमा बहिनीहरू फोटो खिच्दैछन्। दर्शन गरियो, हेऱ्यो, रमझम। अब लाग्छ माथि फेरि चिसो खानेतिर, अनि माथितिर गएर भेटौँला सबैजना। यसरी यहाँ प्याराग्लाइडिङको एरियादेखि माथितिर बुद्ध विहार हामी पुगिन्छौँ र दर्शन पनि गरियो। यो लोकेसन यहाँ तपाईँहरूलाई म देखाउँछु, लोकेसन कहाँनिर हो भने। यसरी त भेरीटार जाने बाटोदेखि हामी उकालो लाग्छौँ अनि मुनतिरको बाटो होइन, हामी सिधै यता माथि जान्छौँ। यसै गरेर हामी बुद्धलाई दर्शन गर्छौँ। Suryoday Buddha Vihar, thousand of big Buddha जाने बाटो यता। यहाँ भेरीटार आइपुग्यो। अहिले बुद्ध होटलमा छु र यहाँ कफी लिँदैछु। कफी खाएर अब हामी निस्किन्छौँ फेरि माथितिर नै। माथितिर भन्दा अब हिलेतिर जाने प्लान गरेको छु। यहाँ चाहिँ तपाईँको भेरीटारमा चाहिँ घाम लागेको अवस्था छ, गर्मी नै छ। अब कफी खाउँ अनि निस्कौँ। कफी खायो अरे अब एकछिन यहाँ डल्ला डुलौँ भनेर चाहिँ निस्क्यो। यहाँ शङ्ख भएको ठाउँमा मान्छे धेरै पनि भिड छ अब भेरीटारमा। प्रायः सबै यहाँ बिहारदेखि चाहिँ आएको छ गाडीहरू हेर्नुहोस्, सबै इन्डियाको। अब हामी एकछिन यहाँ डुल्छौँ अनि निस्किन्छौँ। यता भेरीटारमा चाहिँ त्यति चिसो छैन आज, घाम लागेर आएको अवस्था छ। ठिकै छ, हेरौँ यता के के छ। यस प्रकारको मूर्तिहरू बनाएको छ यहाँ। यहाँ शङ्ख, मान्छेहरूको पहिरो चाहिँ टिकटक बनाउनुमा आएर यसरी शङ्ख भिडको भिड छ। निस्कौँ अब तलतिर। अब यसरी पुरै मान्छेहरू टिकटक र फोटो खिच्नुमा व्यस्त, ठाउँै छैन आज। अब तलतिर जाउँ, मान्छेको लहर छ आज यहाँ। एकछिन यहाँ ट्री हाउसमा चढ्दैछु। यसरी छ दृश्यहरू। फेरि यसरी जाउँ ट्री हाउस चढौँ। हो, आइपुग्यो यहाँ ट्री हाउस। दृश्य यसरी देखिन्छ, तर हुस्सैले छेकिरहेको छ आज पनि। ट्री हाउसमा छु अहिले यहाँ, होटल सारङ्गा। यहाँ आनन्द छ, शीतल। तपाईँको यहाँ बसेर यसो दृश्य हेर्दै चिसो खाँदै बस्नुलाई एकदम आनन्दको छ यहाँ। आउनुहोस् तपाईँहरू पनि होटल सारङ्गा। र आज हिलेतिर जाउँ भनेको प्लान क्यान्सल भयो। इमर्जेन्सी कल आएर चाहिँ यहाँ ठ्याक्क 2 बजे, 1 बजिसकेको छ, 2 बजे मिटिङ छ भन्ने खालको कुरो आयो र म आज गइनँ हिले र अहिले फर्किँदैछु। यहाँ होटल सारङ्गामा छु अहिले। माथि त जति माथि गयो त्यति शीतल, एकदम आनन्दको मौसम। तर जति ओह्रालो झऱ्यो त्यति गर्मी हुँदै जाने। माथि गइसकेपछि तल झर्नु मन नलाग्ने, तर के गर्नु, झर्नै पर्छ। ठिकै छ। अहिले एकछिन यहाँ फेरि एक ग्लास कफी खान्छु अनि हेरौँ अब के हुन्छ प्लानहरू।
Few moments later.
Dharan आइपुग्यो है। अब हप्ता दिन गएर रासनहरू लगेर जान्छु। अर्कै आज यता मिटिङ भएकोले गर्दाखेरि अब एकछिन यहाँ एकछिन सपिङ गर्छु, अनि त्यसपछि हामी मिटिङमा लाग्छौँ। यता हाम्रो पिता सर भेट भयो। सर नमस्कार है। नमस्कार नमस्कार। अनि आराम कसैले सर? ल पिता सरसँग भेट भयो। नानीहरूलाई यो मोटिभेसन कोटहरू सिकाउनु पर्ने छ कि 7, 8, 9लाई उनीहरूलाई त्यो सल्लाह गरेको। अब नानीहरूलाई अब त्यो मोटिभेसन कोटहरू नदेखाइ भएको छैन, नसिकाइ भएको छैन र त्यसको लागि सल्लाह गरेको। अब एकछिन माथि जान्छु, अनि त्यसपछि घरै भेटौँ हामी सबैजना। सब्जीहरू सबै किनिसक्यो, घर पुऱ्याइयो। अब यता जानुपर्ने छ भतिजोलाई भेट्नु। भतिजोलाई यता सानो कोस्ली लाँदैछु, लगेर दिन्छु। यो छ भतिजोको, यो छ भतिजोको लागि नमुना सुकुटी अचार, राँगाको अचार र यहाँ आँप छ। यो चाहिँ भतिजो मिस्टर साजन राईलाई, मिस्टर साजन राईलाई गएर अब भेटेर के कसो छ हेरेर आउँछु, हो कि होइन? के छ? हो के खाएको? ए के हेरेको? ल ओके छ। ल भतिजालाई यहाँ भेट्न आएको छ, यहाँ लाउरे ट्रेनिङ सेन्टर एमएमटिसीमा जाउँ भेट्न। यता भाइहरू टाइम पास क्यारम बोर्ड खेल्दैछ। ठिकै छ, टाइम पास क्यारम बोर्ड।
अहिले फेरि भित्र बाहिर भन्छ है।
ओ भतिजो के छ अनि? गोरो न गोरो भइस् त? गोरो न गोरो भइस् त हो? ठिक छ। ल एकछिन पर्ख, यहाँ क्यारम बोर्ड हेरौँ आइज। एमएमटिसी लाउरे ट्रेनिङ सेन्टरको होस्टेलमा हामी छिर्यौँ अहिले। मिस्टर साजन राई। सर्ट किनेको? अनि के के छ त्यो ड्रवरमा? त्यो भेस्ट किनेको? ओके। पैसा कति छ अहिले तँसँग? ल ओके। रनिङ गरेको फाँक भयो किन? आजबाट सकिस् अनि बिस्तारै बिस्तारै बानी हुन्छ नि त, ट्राई गर्ने ल। ओके, मन दिएर गर्ने है। निस्के अब यता एमएमटिसीपट्टि
A few moments later.
घर आइपुग्यो बल्ल बल्ल। अहिले म यता भेन्डी बारीमा छु। भेन्डी यहाँ हेर्नुहोस् है, मजाले भेन्डी फलेको छ। अब यसलाई एक दुईवटा टिपेर बोइल खानुपर्ने छ। भेन्डी बारीमा छु है अहिले म। यो भेन्डीहरू यिनीहरूलाई चाहिँ आज टिपेर चाहिँ एकदम अर्ग्यानिक है, एकदम अर्ग्यानिक भेन्डी यहाँ छ। यो सबै हाम्रो मिसेस ज्यूको के भन्छ करामत, एकदम मेहनती छन् मिसेस। खुसी लाग्छ मिसेसले। अब मिसेसले के भन्छ रोप्ने हेरचाह गरे खाने म। ठिकै छ। अब यसलाई टिपेर बोइल खान्छौँ। र आज सबैलाई भेटियो आइयो, भतिजोलाई पनि भेटियो। भतिजो अहिले त्यो लाउरेको लागि ट्रेनिङ सेन्टरमा छ र सबैलाई भेटेर आइयो। शनिबारको होइन, शनिबारको यसो बिदाको दिन। र आजको छोटो मिठो ब्लग यहीँ समाप्त गर्दैछौँ। र कान्छी भन्नु ल, आजको हेरिकन यसो माया गरिदिनु होला भन्दै म पनि यहाँ भेन्डीहरू टिप्छु र यसो हेरिकन माया चाहिँ गरिदिनु होला भन्दै आजको ब्लग यहीँ समाप्त गर्दैछु। कान्छी जय नेपाल। के भन्ने अरे?
जय नेपाल।
जय नेपाल। ओके छ ल। अब हामी के गर्ने, भेन्डी टिप्ने है। त्यो हातमा के छ देखाउ त, यहाँ देखाउ, के हो त्यो?
खानेकुरा।
ए ओके।